दुईटा अवसरहरू हामी माझ, हामी सम्पूर्ण नेपाली माझ आएको छ। राष्ट्रिय परिचय पत्र यहाँहरू कतिले भर्नुभयो होला, कति भर्ने क्रममा छ, अब आउँदै हुनुहुन्छ, आइसकेको छ। सबैलाई जानकारी होस् र सबैलाई जानकारी गराउन म निवेदन गर्न चाहन्छु। राष्ट्रिय परिचय पत्र भन्ने पनि एकदम महत्त्वपूर्ण, आफ्नो परिचय, सबै आफ्नो क्रियाकलाप, आफ्नो विवरण चाहिँ नि त्यो परिचय पत्रमा राखिन्छ, लेखा राखिन्छ र त्यो एक असाध्यै महत्त्वपूर्ण छ। त्यो परिचय पत्रको फर्म अहिले हरेक वडा कार्यालयहरूमा आइरहेको छ। यहाँ कतिले भरिसक्नुभयो होला, के के कसरी भर्नुभयो, त्यहाँ पनि धर्मको कुरा छ, जातिको कुरा छ, थरको कुरा छ, नामको कुरा छ, परिवारको विवरणको कुरा छ, तीन पुस्ता बाउबाजेको कुरा छ, अनि आफ्नो जन्मस्थानको कुरा छ, वासस्थानको कुरा छ। त्यो भएको हुनाले हामीले यो विषयलाई अत्यन्तै गम्भीर भएर सोच्नुपर्छ। यो फेरि बारम्बार आउने कुरा होइन, यो केही समयमा मात्रै आउने कुरा हो। जस्तै जनगणना 10 वर्षमा आउँछ, राष्ट्रिय परिचय पत्र बल्ल आएको छ। योभन्दा अगाडि नागरिकता थियो, अहिले नागरिकताभन्दा राम्रो व्यवस्थित राष्ट्रिय परिचय पत्र आएको छ। त्यो भएको हुनाले त्यसमा पनि धर्म उल्लेख गर्नुपर्ने, आफ्नो जाति उल्लेख गर्नुपर्ने यो कुराहरू भएको हुनाले यसलाई मध्यनजर गरेर 2078को जनगणना पनि अघि नै हाम्रो पूर्व साथीहरूले यहाँलाई भनिसक्नु भएको छ। यहाँहरूले कतिले बुझ्नुभयो, बुझेन, त्यो आफ्नो ठाउँमा छ। किनभने हामी तमु जातिहरू अत्यन्तै सिधा सोझा, हामीले यस्तो कुराहरूलाई ख्यालै राखेनौँ। हामी हिजोको अवस्थामा यसरी संस्थागत समाज यसरी छलफल गर्ने, विचारहरू आदान प्रदान गर्ने यस्तो कुराहरू थिएन। हामी आफ्नो आफ्नो व्यवसायमा कोटी कोदालो गर्ने, गोठालो गर्ने, घरधन्दा गर्ने, व्यवसायमा जाने, रोजगारीमा जाने, यस्तैमा व्यस्तता थियो। तर अहिले आएर हामी केही तमु जातिहरू केही व्यवस्थित भएको छ। पोखरामा, काठमाडौँमा, गाउँमा, विदेशमा, बेलायतमा, हङकङमा यसरी आफ्नो आफ्नो ठाउँमा केही व्यवस्थित भएको छ र हामीहरू अलिकति स्थापित भएको छौँ र हामीहरूले अलिकति शिक्षित पनि भएको छौँ समय सापेक्ष। र सरकारले पनि यसलाई अझै व्यवस्थित गर्न खोजिरहेको अवस्था छ। त्यो भएको हुनाले यो अवसर, यो समयलाई हामी सबैले अत्यन्तै गम्भीर तरिकाले, जिम्मेवारी तरिकाले बुझ्न जरुरी छ भन्ने लाग्छ। किनभने यहाँ सबै अहिले उपस्थित हुनुभएको दाजुभाइहरूले अनुभव गरेको कुरा हो। अघि नै हाम्रो नानीले के धर्म मान्छौ, तिमी के जात के थर हो भन्दाखेरि स्पष्ट भन्न सकिएन। त्यो भन्न नसक्नुको कारण के हो भने हामीले यसलाई चासो दिएनौँ, हाम्रो कमजोरी, हामीले आपसमा छलफल गरेनौँ। हिजो के थियो भने कि तँ मात्रै तपाईँको थर के हो भन्दाखेरि रिसाउने, तँलाई किन थर चाहियो, जातिको कुरा किन गर्छ भन्ने कुराहरू पनि थियो हामीमा। तर अनि कतिले के भन्थ्यो, के हो थर यस्तो, किनभने हाम्रो तमु जातिहरूको थर त थुप्रो छ, कतिपय सुन्दै नसुनेको थरहरू पनि छ, तर थर हो नि त, किन थरको आवश्यक छ। तमु सामूहिक हो, संयुक्त थर हो, संयुक्त जात भयो, गुरुङ संयुक्तमा भयो, सबैको भयो, तर आफ्नो थर त छ। किन थर बिना त हामीहरूको व्यवहार चल्दैन, बिहाबारी चल्दैन। यदि थर छैन भने त भेडा बाख्रा भयो जस्तो भयो भने जसलाई बिहा गरे पनि भयो, जसलाई जे भने पनि भयो। तर हाम्रो पुर्खाहरूले, हाम्रो जातिहरूले हिजो सृष्टिकालमै हामी विभिन्न थर भएर हामी आएको छौँ र त्यसलाई हाम्रो पुर्खाहरूले व्यवस्थित गरेको छ। को कसलाई कुटुम्ब मान्ने, को कसलाई दाजुभाइ मान्ने भन्ने कुरा त थरबाट पहिचान हुन्छ, थरबाट चिनिन्छ। त्यो भएर पो बल्ल हामीले व्यवहार चलाउन सक्छ। त्यो कुरालाई पनि हामीले वास्ता नगरिकन, चासो नदिकन आफ्नो परिवारलाई पनि जानकारी नगराउने, आफ्नो भाइ छोरा नातिलाई पनि नभन्ने, त्यसपछि गएर छोराहरू अब पढ्दाखेरि, साथीभाइसँग हुँदाखेरि, कुनै कार्यक्रममा जाँदाखेरि तिमी कहाँको हो, के हो, कसरी हो भन्दा मलाई त थाहा छैन, के हो तिमीलाई कसरी थाहा छैन, मेरो बाबा आमाले केही पनि भनेको छैन, यस्तो छ नि त। यस्तै यस्तै कुराले गर्दाखेरि हामीले राज्यको निकायमा यो सूचीकृत गराउनु पर्ने, उल्लेखित गराउनु पर्ने आफ्नो नाम, धर्म, जातिको कुराहरू हामीले उल्लेखित गर्न सकेनौँ। त्यही भएर हामीहरूको सङ्ख्या न्यून रह्यो, हामीमा चेतना भएनौँ। त्यो भएपछि राज्यले हामीलाई मान्यता दिएनौँ, हामी अपहेलितमा पर्यौँ, राज्यबाट पाउने सुविधा सहयोगहरूमा भएन। खोज्न जाँदाखेरि पनि के हो यो थाहा छैन, यो त हामीलाई थाहा छैन त, यहाँ सूचीकृत छैन, त्यसरी जवाब दियो र हामी यसरी अपहेलित भयो। राजनीति गर्ने व्यक्तित्वहरूले भन्नुहुन्छ हामी पिछडिएको, हामी अपहेलितमा परेको, हामी चाहिँ नि हामी जनजाति हो, हामी यहाँको भूमिपुत्र हो, तर हामी अधिकारबाट वञ्चित छौँ, हामीलाई चाहिँ नि बाहुन छेत्रीले अपहेलना गर्यो भनेर यसरी उक्साउने र हामीलाई चाहिँ नि केही समस्यामा पार्ने र यसको पूर्ण यो चाहिँ नि यसलाई प्रतिफल चाहिँ नि दिलाउन नसक्ने यो अवस्थाहरू छ। त्यो भएर हामी सबै के हो भने आफैले बुझेर आफैबाट, पहिला परिवारबाट, छिमेकीबाट, इष्टमित्रबाट, समाजबाट, गाउँबाट, टोलबाट र यस्तो संस्थाबाट आधिकारिक रूपमा बुझेर एकमत भएर हामी अगाडि बढ्यौँ भने हामीलाई राम्रो हुन्छ, हाम्रो भविष्यको सन्ततिलाई पनि राम्रो हुन्छ। र प्ये ल्हु संघ हामी तमु जातिको धार्मिक संस्था, हाम्रो धर्म संस्कारलाई अँगाल्ने, यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र भविष्यको सन्ततिलाई निरन्तरता दिने उद्देश्यले यो स्थापना भएको र यही उद्देश्य अन्तर्गत हामीले मान्ने चाडपर्व, हामीले मान्ने धर्म संस्कार र हामीहरूको हिजो सृष्टिकालको पेतालुता, पेशास्त्र, यो संस्कारहरू यसलाई अँगालेर यसमा आधारित जुन धर्म छ त्यो धर्मलाई राज्यको निकायमा सूचीकृत गराउने, उल्लेखित गराउने र त्यसपछि राज्यबाट स्थापित भएर राज्यबाट पाउने सेवा सुविधा सहयोगहरू लिने भन्ने उद्देश्यले अहिले हामी प्ये ल्हु संघ हाम्रो घर आँगन सङ्घ संस्थामा आइरहेको छौँ र त्यसलाई अन्यथा नलिनुहोला। यहाँहरू सबैले गम्भीर भएर बुझिदिनु होला, जिम्मेवारी भइदिनु होला, यथार्थमा गइदिनु होला। किनभने अहिलेको समयमा हाम्रो तमु जातिहरू धेरै धर्मको पछि दौडेको छ, धेरै संस्कारको पछि दौडेको छ। कसैले कसैलाई छेक्न सक्दैनौँ, यथार्थलाई बुझेको छैनौँ, लहलहैमा लागेको छौँ, लोभ लालचमा लागेको छौँ। त्यो भएको हुनाले, किनभने संसारभरि भएको धर्महरूले हरेक कुरालाई प्रलोभन देखाएर आफ्नो धर्ममा आकर्षित बनाउने, ढाल्ने यो क्रम छ। त्यसैले गर्दाखेरि र अघि नै मैले भन्यो, धर्म भन्न नसक्ने, थर भन्न नसक्ने, नाम भन्न नसक्ने हामी यस्तो जाति हो, सकभर नभन्ने यस्तो छ। तर अहिले युगले गर्दाखेरि हामी भेटघाट भयो, अनि कहाँ हो घर, अनि के थर पर्यो, तोमा पर्दी, भाइ खला भाइ पर्यो कि कुटुम्बमा पर्यो कि भनेर सोधपुछ गर्दा अहिले चाहिँ नि करिब करिब सबैले भन्छ म यो थरको हो, म यो गाउँको हो, यसरी भन्छ। यो हुनु पर्यो क्या सबैमा, यो हुनु पर्यो। अघि नै भन्यो नि त, के धर्म मान्छ? फलानु धर्म। के जाति हो? फलानु जाति हो। के भाषा बोल्छ? फलानु भाषा। यति कुरा त यो साधारण हो। तर के भयो भने समस्या, हामी अब भाषा पनि छोडिसकेको, धर्म पनि छोड्दै गएको, संस्कार पनि छोड्दै गएको, यस्तो यस्तो अवस्था छ, समस्या छ। त्यो भएको हुनाले प्ये ल्हु संघले अब यसरी भएन, यो भयो भने हामी भोलि हाम्रो कोही भाइ अर्कै धर्म मान्ने, अर्कै संस्कार गर्ने, कोही भाइ अर्कै भनेर हिँड्ने, त्यो भयो भने हामीमा एकता भएन, हामीमा एकरूपता भएन र हामी अलमलमा पर्छौँ र हामी अर्काको अगाडि पछि पर्छौँ र तिमीहरू जे पनि हुन्छौ यो तिमीहरूमा केही छैन भनेर अर्काले अपहेलना गर्छ भन्ने खातिर अहिले प्ये ल्हु संघले चाहिँ नि यसरी यो कुराहरूलाई प्राथमिकता दिएर हजुरहरूमाझ आएको छ। हजुरहरूले राम्रोसँग बुझिदिनु होला। आज पोचोको समाज यति राम्रोसँग सहभागी भएर उपस्थित भएर यो विषयलाई जसरी सुन्नु भएको छ, हजुरहरूले यसलाई बुझिदियो भने र अब गएर हाम्रो घरमा, परिवारमा इष्टमित्र, छरछिमेकी र हाम्रो बाहिर भएको इष्टमित्र यो सबैलाई चाहिँ नै यसरी जानकारी यो रहेछ नि त, यो गर्नुपर्ने रहेछ भन्ने सन्देश गयो भने हामीलाई धेरै राम्रो हुन्छ भन्ने उद्देश्यले हामी हजुरहरू कहाँ आएको हो। हजुरहरू सबै सकारात्मक भइदिनुहोस् भन्ने कुरा, हामीले भनेको कुरालाई पनि कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। अझै पनि बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, यथार्थमा जानुहोस्, ताकि लहै लहैमा नलाग्नु भन्न खोजेको कुरा त्यो हो। आधार अनुसार बोल्ने, अघि नै भन्यो नि, वनको आधार के हो त भन्यो नि त, प्रकृति हो, सृष्टि हो। प्रकृतिमा शक्ति छ, हिजो शक्ति थियो, शक्तिलाई मान्यता दिन्छौँ। रुख, जङ्गल, पहाड, खोला, नाला, हावा, वायु, बतास, यो सबै प्रकृति हो। यसले हामीलाई प्रभाव पार्छ, असर पार्छ। यसले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। र यसबाट सुरक्षित हुनको लागि हामी तमु जातिहरूसँग विधि विधान छ। हिजो हाम्रो पुर्खाहरूले पहिरो आएको ठाउँलाई पनि छेक्ने विधि थियो, आसिना हावाहुरीलाई छेक्ने विधि थियो, सबै शक्ति थियो। उहाँहरूले प्राकृतिक शक्तिलाई मान्यता दिएर उहाँहरूले चाहिँ नि त्यो सुरक्षित विधि अपनाएर सुरक्षा गर्थ्यो। यो संस्कारहरू भएको कुरा हो। हामीले कुलोलाई, धानखेतको कुलोलाई पुज्ने, बराह देवतालाई पुज्ने, ठुल्ठुलो रुख पितृहरूलाई पुज्ने, भूमिलाई पुज्ने, वायुलाई पुज्ने, हामी यसरी पुज्दै आएको कुरा हो। हामी पितृलाई मान्ने, कुललाई मान्ने जात हो। यो सृष्टिदेखि भएको कुरा हो, यो यथार्थ हो। यसले नै, यही नै मौलिकता हो, यसले नै हामीलाई पहिचान दिन्छ भन्ने अहिले हामीले यसलाई सूचीकृत गरौँ। यो आधारमा हामी सूचीकृत हुनुपर्छ। हामी तमु सबै एक हुनुपर्छ, सबैको यही हो। हिजो सृष्टिमा त्यही थियो, हाम्रो पुर्खाले यसरी नै व्यवस्थापन गरेर आएको हो। तर अहिले आउँदाखेरि बसाइ सराएर विभिन्न ठाउँमा विभिन्न क्रियाकलाप, विभिन्न धर्म, विभिन्न संस्कारले हामीलाई प्रभाव पार्यो। राज्यको सत्ताले पनि, राज्य सत्ताले पनि प्रभाव पार्यो। हेर्नुहोस् न, तपाईँको राज्य सञ्चालनमा सबै क्षेत्री बाहुनहरू पर्यो। उनीहरूले के गर्यो? आफ्नो थर कायम गरायो। उनीहरूको नागरिकता, उनीहरूको लाल पूर्जामा हेर्नुहोस्, घिमिरे छ, पौडेल छ, अधिकारी छ, लाम्छाने छ, थर छ नि त उनीहरूको। हाम्रो त थर छैन। हाम्रो त के तमु हुनु पर्थ्यो, तमु पनि छैन। गुरुङ त पछि बनाइदिएको नि त हामीलाई। हिजो सृष्टिमा त गुरुङ त थिएन त हाम्रो त। तमुभन्दा पहिला पनि त हामीहरूको थर थियो त, कोनमै थियो, लम्मै थियो, घ्लेउरी थियो, जे जे छ अहिले हाम्रो क्रोम्जै थियो, जे जे छ हामीहरूको थर छ, त्यो थियो नि त। त्यो त हामीले अहिले भर्खर बनाएको त होइन, अहिले भर्खर लिएको होइन हामीले कसैसँग। त हिजो हाम्रो पुर्खाले व्यवस्थित गरेको थर हो, त्यो थियो नि त। त्यसलाई पनि हाम्रो पुर्खाले सूचीकृत गर्न सकेन। दुःखको कुरा यो छ। त बाहुनहरूले आफ्नो थर चाहिँ नि सूचीकृत गर्यो, उनीहरूको बाहुन त छैन नि त, हरेक उनीहरूको लेखामा त बाहुन भनेर त छैन त, उनीहरूको त आफ्नो थर छ। तर हाम्रो चाहिँ नि गुरुङ छैन, तमु छैन। किन हाम्रो भाषालाई त उनीहरूले विस्थापित गरायो। पोचोको नेपाली भाषा होइन नि त, यो गुरुङ भाषा हो। घन पोखरालाई के भन्छ हो त भने त्यसलाई सूचीकृत गरेनौ, घन पोखरा भनेर राखिदियो, भुजुङ भनेर राखिदियो, सिक्लेस भनेर राखिदियो, चिउली हो नि त, होइन? घान्द्रुङ भनेर राख्यो कोडा हो, हाम्रै नाममा स्थापित भएको कुरा हो नि त। तर उनीहरूले यसरी हामीलाई ओझेलमा पारिदियो। समस्या यो छ, किनभने हामीमा चेतना भएन, हाम्रो पुर्खाहरूमा पनि त्यो चेतना आएन, उहाँहरूले त्यो बनाउन सकेन। अहिले हामीलाई गाह्रो साह्रो परेको, हामी अल्मलिएको, हामी विवादमा पारेको कारण नै हिजो हामीले सूचीकृत गर्न नसकेर हो। अहिले हामी अर्को धर्मपछि लाग्नुपर्ने, जानुपर्ने, अल्मलिनुपर्ने यस्तो छ। त्यसलाई मध्यनजर गरेर अहिले प्ये ल्हु संघले एउटा अभियान यो बोन धर्मको, किनभने राज्यले हरेक 10 वर्षमा जनगणना, राष्ट्रिय जनगणनाको जुन अवसर दिएको छ, त्यसलाई चाहिँ नि अहिले हामी केही खटिएर सबैलाई यसरी जानकारी गराएर यसलाई स्थापित गर्न सक्यौँ भने भोलि हाम्रो सन्ततिलाई राम्रो हुन्छ भन्ने उद्देश्यले हामी हजुरहरूमाझ आएको हो। यसलाई सबैले सकारात्मक भएर अलिकति अध्ययन गरेर बुझेर, अझै यसमा शङ्का छ भने अझै हामीभन्दा बुझ्ने अग्रज व्यक्तित्वहरू, आफ्नो बाबुबाजे, गाउँको ठुलाठाला हरेकसँग सोधेर बुझेर यो अवसरलाई कसैले गुमाउनु भएन। हिजो हामी गणक आउँदाखेरि वास्तै थिएनौँ, बाजे नाम के पर्यो, किन चाहियो, के को लागि हो भन्थ्यो, या केही जान्दैन नानी, के हो के हो हामी त बुझ्दैन, ल जे के लेख्नुपर्ने लेख भनेर गएको थियो नि त। त्यो भएपछि त्यहाँ हाम्रो थर उल्लेखित भएन, धर्म उल्लेखित भएन, समस्या त्यो भयो। त्यो भएपछि राज्यले पाउने दिने, किनभने राज्यले एउटा अङ्कडा यो राष्ट्र, यो राज्यमा कति को को बस्छ, कति थरको जातिहरू छ, के के स्तरको छ, के के व्यवसाय गर्छ, यसले के के आम्दानी गर्छ परिवारमा, व्यक्तिमा, यो सबै लिनलाई यो अङ्कडा लिँदैछ उहाँहरूले। भनेपछि त्यो अनुसार उहाँहरूले भोलि राज्यबाट पाउने विकास, सहयोग, सुविधाहरूलाई उनीहरूले बनाउने तयारी गर्नको लागि यो आएको हो, यो कुनै अन्यथा होइन। त्यो भएको हुनाले यसमा हामी अत्यन्तै गम्भीर भएर हिजोको जस्तो जे लेखे पनि हुन्छ नानी, या किन लेख्नु पर्यो, के को लागि आएको भन्ने होइन कि आफ्नो परिवार कति छ, आफ्नो धर्म के हो, आफ्नो व्यवसाय के हो, आफ्नो आय स्रोत के हो, कति आम्दानी गर्छ, पेन्सनबाट आउँछ कि किसान खेती किसान गरेर आउँछ कि केही व्यापार गरेर आउँछ कि, यो जे छ त्यो यथार्थ लेख्नुहोस्, त्यसले ठुलो आधार दिन्छ भन्ने यहाँलाई म निवेदन गर्न चाहन्छु। र अब हामी अब आएर पनि अलमल हुनु भएन, शङ्का गर्नु भएन, विवाद गर्नु भएन। यहाँ धेरै सङ्घ संस्थाहरू छ, तमु सङ्घ संस्थाहरू छ, अनि यो संस्थामा पनि बस्ने, छोडदीमा पनि बस्ने, तमुदीमा पनि बस्ने, तमुदी, छोड्दी, तमु प्ये ल्हु संघको सिद्धान्तहरू, उद्देश्यहरू के के अलिअलि फरक छ, अलिअलि फरक छ, यहाँलाई पनि थाहा छ। त्यो भएर हुनाले अरू तमुदी र छोड्दीहरूले सामाजिक कार्य, राजनीतिक कार्य पनि गर्छ, प्ये ल्हु संघले धार्मिक र सामाजिक कार्य गर्छ, राजनीति गर्दैन, राजनीति गर्दैन। यसमा राजनीति छैन, राजनीतिलाई स्वतन्त्र छ, जसले पनि गर्न सक्छ, जुनसुकै राजनीतिलाई पनि यसले समर्थन गर्छ, सहयोग दिन्छ। तर अरूले अलिकति राजनीति गर्छ र यहाँ सामाजिक कुरा, धर्मको कुरा गर्ने अनि राजनीतिक स्वार्थको पनि त्यहाँ कुरा आउँछ। त्यो जाँदाखेरि त्यहाँनिर अलिकति विवादित कुराहरू पनि आउँछ। त्यो भएको हुनाले यहाँहरूले उहाँहरूको पनि कुरा सुन्नुहोस्, प्ये ल्हु संघको कुरा पनि सुन्नुहोस्, उद्देश्य बुझ्नुहोस् र यथार्थमा यहाँहरूले डिसिजन गर्नुहोस्, निर्णय लिनुहोस् भन्ने मेरो अनुरोध छ। ताकि प्ये ल्हु संघले भनेको मान्नुपर्छ, तमुदीले भनेको मान्नुपर्छ, छोदीले भनेको मान्नुपर्छ भन्ने कुरा होइन। यथार्थमा बुझ्नुहोस्, यथार्थमा बुझ्नुहोस्, यथार्थ के हो, भनेको कुरा के हो राम्रोसँग बुझेर निर्णय लिनुहोस्। म यहाँलाई त्यही अनुरोध गर्न चाहन्छु, किनभने अब समयले पर्खिँदैन, समय आएको छ, आउने बेलामा हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले प्ये ल्हु संघले किनभने प्ये ल्हु संघ भनेर मात्र भएन, प्ये ल्हु संघले अँगालेको, यसले लिएको जुन बाटो छ, जुन यो संस्कारहरू छ, यो चाहिँ नि सूचीकृत गर्न सकिरहेको छैन। हाम्रो शास्त्र हाम्रो खेकीसँग मात्रै सीमित छ, यसलाई राज्य सरकारमा उल्लेखित गर्न, सूचीकृत गर्न सकेको छैन। अनि हामीले मानेको धर्मबाट र हामीले जुन आस्था राखेको जुन संरचना छ, जुन कोइबो छ र जुन हामीले आफ्नो क्रियाकलापहरू गर्ने हाम्रो संरचनाहरू छ, यसको निर्माणको लागि राज्यसँग सहयोग लिन सकिरहेको छैन। किन? राज्यको नागरिक भएपछि राज्यले सहयोग दिनुपर्छ। जस्तै मठ मन्दिरहरू, गुम्बाहरू बनाउँदाखेरि राज्यले सहयोग गर्छ, तर जुन भन्ने यो महत्त्वपूर्ण यो बेताल हुँदाको कुरा छ, धर्म संस्कारको कुरा छ, संस्कृतिको कुरा छ, यसको संरचनाहरू सहयोगहरू माग्दाखेरि राज्यले सहयोग लिन्न। यो हुनको कारण के हो भने हिजो नै हामीले यसलाई सूचीकृत गराउन सकेनौँ, राज्यमा स्थापित गर्न सकेनौँ। त्यो भएको हुनाले अहिले हामी यसलाई स्थापित गराउनको लागि अगाडि बढेको छौँ। मेरो कार्यकालमा अहिले प्ये ल्हु संघलाई सबभन्दा महत्त्वपूर्ण खोला सोथरको उत्खनन गर्ने, खोला सोथरलाई उत्खनन गरेपछि खोला सोथरलाई संरक्षण गर्ने, त्यो हाम्रो ऐतिहासिक स्थान, धार्मिक स्थान, योलाई चाहिँ नि गरेर विश्व सम्पदा सूचीमा सूचीकृत गरेर संसार जसरी लुम्बिनीलाई, पशुपतिलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर संसारको सुविधा सहयोग लिएर स्थापित गर्यो, त्यसरी नै हाम्रो विशेष तमु जातिको यो जुन खोला सोथर यो संरचनालाई पनि यसरी उत्खनन गरेर यसलाई प्रमाणहरू जुटाएर यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर यसलाई बल्ल स्थापित गराउने भन्ने उद्देश्यको साथ लागेको छ। यो वर्ष नै त्यहाँ फेरि उत्खनन हुँदैछ र शक्तिघाट प्ये ल्हु संघलाई हाम्रो तमु जातिको ठुलो धार्मिक स्थलको रूपमा विकास गर्ने, यसलाई सुविधा सम्पन्न जतिवटा आगो पनि गर्न सक्ने, जतिवटा विवाह पनि गर्न सक्ने, जतिवटा मृत कार्य पनि गर्न सक्ने, एकदमै सुविधायुक्त अहिलेको समयअनुसारको भोलि 50-100 वर्षपछि पनि सुविधा सहज होस् भन्ने उद्देश्यले ठुलो मास्टर प्लान गुरु योजना बनाएको छ। त्यो गुरु योजना 1 अरब 25 करोडको प्रोजेक्ट तयार पारेको छ। त्यो पैसा 1 अरब 25 करोड भनेको त हामीबाट सम्भव छैन। हिजो हामीले उठाएर करोड उठायो, त्यसले पनि अझै हामीलाई पुगेन। त्यो भएर अहिले चाहिँ नि त्यसलाई मैले राष्ट्रमा संस्कृति मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, तीनटा मन्त्रालयमा त्यो प्रपोजल पेश गरिसकेको छ, बुझाइसकेको छ। अब आएर चैतको महिनामा फेरि एकचोटि हामीलाई सम्झाउन आउनुहोस्, आउने आर्थिक वर्षमै हामी यसलाई बजेट पारित गराउँछौँ भनेर सरकारले आश्वासन दिनुभएको छ। पहिल्यै आउनुपर्ने, किन आएन? राज्यलाई पहिल्यै बुझाउनु पर्ने, किन बुझाएन? तिमीहरू किन पछि पर्यो? यस्तो राम्रो कुरा रहेछ गुरुङको, यो त बडो अनौठो छ, अरू धर्म अरू संस्कारको भन्दा यो त छुट्टै छ, यो त पक्का मौलिक छ। यस्तो राम्रो चिजलाई राज्यले अहिलेसम्म विभेद गर्ने, ल समयमा आउनुहोस् भनेर उहाँले यस्तो राम्रो सल्लाह दिनुभएको छ। किनभने अघि नै मैले भन्यो, हामीहरूले आफ्नो को लागि, समाजको लागि, जातिको लागि हामीले केही गरेनौँ, त्यसैले हामी पछि पर्यौँ। अब यसरी बस्नु भएन भन्ने हामीमा चेतना आउनु पर्यो। हिजो हामी संस्थागत थिएनौँ, हामी गाउँमै सीमित थियौँ, अहिले आएर सहरमा आइपुग्यौँ। र हिजो संस्थागत थिएन, गाउँमा त आफ्नो टोल समाजमा सीमित थियो, टोलमा सीमित थियो, टोलमा सीमित थियो। अहिले चाहिँ नि यसो बृहत समाजहरू र बृहत ठुलो यो संस्थाहरू, प्ये ल्हु संघ यस्तो ठुलो संस्था भइसक्यो। त्यो भएको हुनाले अब यसलाई यसरी राज्यमा सूचीकृत गर्ने, हाम्रो धर्म संस्कार इतिहासलाई पाठ्यक्रममा, हाम्रो बाबु नानीहरूले पढ्ने पाठ्यक्रममा पनि सूचीकृत गराउने संस्कृति मन्त्रालयलाई हामीले त्यो प्रस्तावना पनि राखेको छौँ। हाम्रो इतिहासहरू हामी दिन्छौँ, त्यो हाम्रो नानीहरूले पढ्न पाउनु भयो, अहिलेसम्म पढेको छैन त। नानीको किताबमा अरू धर्मको कुरा छ, बोन धर्मको कुरा छैन। गुरुङ जातिले बोन धर्म मान्छ भन्ने छैन, बोन धर्म भनेको यस्तो हो भनेर त्यहाँ उल्लेखित भएको छैन। अहिले कता कति 7 क्लासको सामाजिक के शास्त्र के कुन एउटा उल्लेखित भएको छ, त्यो पनि राम्रो कुरा छ। यो यसरी जसरी अरू अरू राजा रजौटा इतिहासको कुराहरू शहीदको कुराहरू जुन पढ्नुपर्छ, त्यसरी नै हाम्रो तमु जातिको पनि उल्लेखित भएर पढ्न पाउने अवसर भयो भने यसले पनि हामीलाई सहयोग गर्छ भन्ने मान्यताको साथ हामीले त्यसलाई पनि सूचीकृत गराउने, पाठ्यक्रममा राख्ने र यसलाई अध्ययन अनुसन्धान केन्द्र बनाउने।